क्रिस्चियन भनेपछि अब अरूको दुःख नबुझ्ने त हुनु भएन साथीहरू,
हो।
अरूको दुःख बुझ्ने हुनु पर्यो। पुरानो गीतहरूमै नाचेर काम चलाउँदैछ।
हुन्छ।
बहिनी कस्तो हुँदैछ उहाँ सरको मोबाइलबाट भिडियो बनाउन पाउँदाखेरिको एक्सपिरियन्स?
हजुर, अत्यन्तै खुसी म, अत्यन्तै अत्यन्तै क्या अत्यन्तै अत्यन्तै होइन।
यो चाहिँ सबैजनालाई जय मसीह।
जय मसीह।
अहिले चाहिँ हामी
गाइस, मैले बुरुस पाएँ, कसको बुरुस गाइस?
लापा जाँदैछु,
गाइस, मैले बुरुस पाएँ, कसको बुरुस गाइस?
लापा।
आज हामी कहाँ जान लाग्यो गाइस?
हामी आज बाटै बाटो जान लागेको, कहाँ पुग्छ त्यो चाहिँ थाहा भएन, बाटै बाटो जान लाग्यो भन्दैछु।
होइन के भन्नुहोस् न गाइस। आउनुहोस्, हेर्नुहोस् गाइस, हेर्नुहोस्
पवित्र
आत्माले सुख पाओस्, भिजाउनु झरीले
मान्छेलाई
मान्छेलाई नयाँ
मेरो पढाइ
हेलो जय मसीह सर।
ल तपाईँ घरमा
अब भाइरल हुने भयो नि सर हामी पनि।
खोइ त फोटो त भोलि खिच्छु क्या।
कति टाढा गयो?
माथि चालु गर्छु फोटो खिच्न भिडियो।
भिडियो सुस्मिता राम्रोसँग खिच है
आमा तपाईँ लोले छुट्याउँदिनँ नि म।
मलाई।
साथीहरू मैले चाहिँ एउटा काम पायो, भिडियो गर्ने काम।
एड्रिन सरको मोबाइलबाट भिडियो गर्दै हुनुहुन्छ हाम्रो सुस्मिता खन्जीले।
सबैजनालाई जय मसीह।
जय मसीह।
हाम्रो यात्रा हामी चाहिँ अब
हामी चाहिँ रुबी भ्याली जाँदैछौँ भोलि र पर्सिको कन्फरेन्सको लागि। र मसँग यहाँ सेना मेना हुनुहुन्छ, प्रभु यीशुको चेलाहरू।
चेला
हजुर।
अब पछाडिबाट नि है त।
तर बहिनी कस्तो हुँदैछ उहाँ सरको मोबाइलबाट भिडियो बनाउन पाउँदाखेरिको एक्सपिरियन्स?
हजुर, अत्यन्तै खुसी म, अत्यन्तै अत्यन्तै क्या अत्यन्तै अत्यन्तै होइन, ज्यादै खुसी।
यो चाहिँ परमेश्वरले जोडाइदिनु भयो हो खासमा चाहिँ
अगाडि पछाडि हुनुहुन्छ हामी दिदीहरू, हामी जाँदैछौँ अब। अगाडि एडमिन सर हुनुहुन्छ। म
उहाँकै मोबाइलबाट भिडियो।
यसै क्रममा मामा मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। मामा तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ अहिले ल एडभेन्चर सरको तपाईँ गीत फ्यान तिनवटा गीत भनिदिनु नि त ल।
तिनवटा गीत होइन, म 50वटै भनिदिन्छु, तर अहिलेलाई म थाकेछु भन्न सक्दिनँ अहिले।
हजुर होइन, तिनवटा मात्र शीर्षक मात्र त माथिको।
अब मन यो मान्दैन एउटा भइहाल्यो, वचनमा तल, अनि मलाई घाम मनपर्छ।
हजुर हजुर,
ओहो मामालाई सब थाहा नि,
म त उहाँको हरेक गीत सुन्ने गर्छु नि।
किन उहाँले
याम सर कहाँ आइपुग्नु भयो तपाईँ?
सबै गीत याद छ हामीलाई।
गाउनुपर्छ।
हजुर,
अब पसिना पसिना हुने गरी पुरानो गीतहरूमै नाचेर काम चलाउँदैछौँ, त्यो पनि राम्रै छ। नयाँ नयाँ आउनु पर्यो अब तपाईँको।
उहाँको वाइफको पनि ब्लग आउँछ नि त्यसमा युट्युबमा।
हामी त तपाईँको धेरै
हजुर, बाबु र नानी दुईजनै बाबु हो, एकजना नानी। अलि राम्रोसँग हेर्नु भएन, फेरि हेर्नुपर्छ।
सो गाइस, हामी कहाँ जाँदैछौँ?
लापा
सो जाँदा जाँदै बाटोमा हामीले
एड्रिन दिवान सरलाई भेट्यौँ, त्यसमा हामी एकदम खुसी छौँ। अनि उहाँको ब्याग चाहिँ मैले बोक्दैछु अहिले।
ओहो योभन्दा गाइस, योभन्दा क्रिस्चियन जवान जवानीहरूको लागि योभन्दा खुसीको कुरा।
खुसीको कुराहरू के हुन सक्छ गाइस, के हुन सक्छ? अनि साथीहरू हामी चाहिँ के त्यो अघि घरबाट 1 बजेतिर मात्र निस्केको, उहाँहरू पनि यता तलतिर नै आउँदै हुनुहुँदो रहेछ। अनि हामीले बाटोमा भेट्यौँ, अनि धेरै फोटोहरू पनि खिच्यौँ, अनि छापे पनि मार्यो।
सो
अनि उहाँको ब्याग बोकेर मैले थोरै सहयोग गरिदिएको छु।
यो मौका हर कोहीले पाउँछ त मामा?
पाउँदैन यो, कसैले पाउँदैन भन्दा मिल्दैन, कसै कसैले मात्र पाउँछ, सबैजनाले पाउन सक्दैन।
पाउँछ। हजुर।
पाउँछ त।
जस्तै मैले पाएको छु।
मामाले चाहिँ फेरि अर्को एकजना भाइ चामल बोकेर सके नसके आमा उकालो गर्दैथ्यो। अनि मामाले चाहिँ यसो सहयोग गर्दै
सहयोग गरिदिएको साथीहरू। भाइ चाहिँ कस्तो पसिनाले भिजिरहेको थियो अनि मैले बोकिदिएको एकछिनमा।
उहाँ सङ्गोले नि साथ दिएको थियो। यस्तै छ, एक आपसमा मिल्दै जोड्दै जानुपर्छ हामी। कहिले हामीलाई पर्छ समस्या, कहिले अरूलाई पर्छ, हो त्यस्तैमा हो हेर्ने भनेको चाहिँ।
हामीले सहयोग गर्नुपर्छ एक आपसलाई, एक आपसमा।
मामा रुबी भ्याली लापा चाहिँ पुग्नै लाग्छौँ भनौँ, अब कति टाइम लाग्छ त्यो चाहिँ थाहा छैन,
10-15 मिनट,
पुग्नै लाग्छौँ जे होस्।
सायद 10-15 मिनटै लाग्छ।
बबाल हुनेवाला छ। त्यो चामल बोकिदिँदै हुनुहुन्छ। हुनुपर्छ यतिको क्रिस्चियन जवान भएपछि अरूको दुःखमा चाहिँ यसरी नै साथ दिने हुनुपर्छ। तपाईँ हामी सबैजना चाहिँ यतिको चाहिँ हुनुपर्छ है केटा हो।
अब क्रिस्चियन भनेपछि अब अरूको दुःख नबुझ्ने त हुनु भएन साथीहरू,
हो
यसरी अरूको दुःख बुझ्ने हुनु पर्यो।
हो,
अनि दुःख बुझेर मात्र हुँदैन, अब सहयोग पनि गर्नुपर्छ अरूले जति सक्छ।
हामी चाहिँ खासमा घुम्न आएको मान्छे, अरूले भने कहाँ हेर्छ यसरी होइन। उहाँले चाहिँ एकजना भाइको चामल बोक्दै हुनुहुन्छ।
सक्ने सहयोग गर्ने
अनि झोला त बिर्सिनै हुँदैन नि फेरि।
एडिन
सरको झोला पो हो त है।
रुबी भ्यालीमा छौँ हामी खनियावासको मान्छे। सो चर्चको लागि यसो प्रोग्राम एटेन्ड गर्न गएको हामी चाहिँ। ताली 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 बढ्दै बढ्दै जाऊ पछि नहटाऊ, क्रुसको झन्डा काखमा लिई अघि बढ्दै जाऊ, बढ्दै बढ्दै जाऊ पछि नहटाऊ, क्रुसको झन्डा काखमा लिई अघि बढ्दै जाऊ। हेराउनी आउँछन् बादलमा, सूर्य चम्कँदै तुरैको आवाजमा, चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट अझै आउँछ। हेराउनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरैको आवाजमा, चर्को गरी कराऊ छुटकाराको वर्ष। हाम्रो रुबी भ्यालीको फर्स्ट नाइट चाहिँ
ओहो,
एकदमै
जय मसीको
एकदमै बवाल भएको छ। कतिवटा ओढेको छ भन्नु न, एक दुई, यसले त तिनवटा ओढेको यो दादा भाइले चाहिँ
मलाई त एउटा
दुई दुईवटा चाहिँ छ।
राम्रोसँग पाएको छैन यहाँ।
आजको फर्स्ट डे को फर्स्ट नाइट चाहिँ बबालै भयो केटाहरूको।
को।